नमस्ते सबैजनालाई। 83 वैशाख 27 गतेको दिनमा आज म मुस्ताङ अफर मनाङतिर जाँदैछु। हाम्रो चेलीबेटी ग्रुप र त्यहाँको हल्का रमाइलो दृश्य हजुरहरूलाई फेरि देखाउँदै राम्रो नराम्रो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। कति बजे आइपुगेको बिन्दु?
हामी त 5 बजे आएको
5 बजे? ओहो, भन आमा, लाउड जसरी सुटकेस धेरै सामान लिनुभएछ त तपाईँहरूले। ल अब हामी बस कुर्दै 5 बजे भनेको के अरे, खै कति अहिलेसम्म आइपुगेको छैन।
1 घन्टा भइसक्यो बसेर।
अहिलेको मौसम एकदम सफा क्लियर भएको छ। अहिले कालिका चोक 2 बजामा हामी बस रोकेर बस्दै मनाङ मुस्ताङ जाँदै। खै गाडी ढिलो आइपुग्यो। फर्स्टचोटि हो दाइ हामी उहाँ जाने।
अँ।
हाम्रो दिदीबहिनी ग्रुप चेलीबेटीहरू र दाइ हजुरले मेरो युट्युब हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु हेर्छु।
हो, धन्यवाद है दाइ। लाइक कमेन्ट सब्सक्राइब नराम्रो भए पनि बहिनी यस्तो भएछ भनेर भनिदिनु है दाइ।
अँ, ल ल ल, हुन्छ ल।
ल ल, धन्यवाद दाइ।
बिचरा दाइ अहिले उहाँ घर पुगिसक्यो।
अहिले हाम्रो गाडी आइपुग्यो। हामी मुस्ताङ जाँदै। ल
होइन। ल
हो त नि, यता त देखिएछ।
ल रेडी।
ल, अहिले बागलुङ कालिका मन्दिरनिर आइपुग्न लाग्यो। हामी यहाँ दर्शन गरेर फेरि केही समयपछि फर्किनेछु। हामी मन्दिरमा हो। अहिले हामी बागलुङ कालिका मन्दिरमा आइपुग्यो। कालिका मन्दिरमा दर्शन गरेर कालिकामा आइपुगेर हाम्रो दिदीबहिनीहरू भिडियो लिँदै हामी बागलुङ कालिका दर्शन गरेर फर्केको अवस्थामा हामी अब फेरि मुक्तिनाथ दर्शन गर्न हामी जाँदैछु।
मुक्तिनाथ होइन, यहाँ कहाँ हो के हो मन्दिर छ अरे?
कहाँ
गोल्डन ब्रिज, यता गोल्डन ब्रिजमा त्यहाँ चाहिँ त्यहाँ दर्शन गर्ने।
हो र? होइन, अब आज त उहाँ मुक्तिनाथमा बस्न जाने हो नि हामी।
अनि
होइन, आज छुसाङ रे, छुसाङ।
अगाडि हो
आज छुसाङ बस्न जाने रे।
छुसाङ बस्ने।
ल ल, बाई। बागलुङ कालिका मन्दिरमा दर्शन गरेर
चम्मच चाहिएको थियो।
लिँदै फेरि अर्को ठाउँमा जाने। कुन ठाउँमा जाने रे भाइ अब हामी?
अब हामी गण्डकी गोल्डन ब्रिज घुमेर अनि बागलुङ कालिकाबाट फर्केर गएर गलेश्वर दर्शन गर्छौँ अनि तातो पानीमा गएर लन्च गर्छौँ।
ए ल ल
चियाको माथि गएर होइन।
ल, अहिले हामी चिया लिँदैछौँ। बागलुङ कालिका मन्दिरमा दर्शन गरेर फेरि अर्को ठाउँमा जाँदै मन्दिरमा हामी बागलुङ बेनीको गलेश्वर मन्दिरमा फेरि त्यहाँ दर्शन गर्न हामी दिदीबहिनीहरू जाँदै।
के धुप होला न?
हँ?
तातो पानीमा आइपुग्यो। अब खाना खाने, अनि खाना खाएर फेरि माथि मनाङ मुस्ताङ जाँदै। तातो पानीमा आइपुग्यो। अब खाना खाने होटलभित्र इन हुँदै हामी तातो पानीमा आएर खाना लिँदै आइपुगेछ है खाना। ल मेरो भदिनी बहिनीहरू खाना लिँदै अब कतिखेर आइपुग्छ है खाना, धेरैजना भएर होला।
आयो आयो खाना आयो।
दिदी भेना यता छुट्टै बस्नुभएको, यहाँ पाइलट भाइहरू, यहाँ हाम्रो आज मुख्य भाइ भन्न पर्यो, हामीलाई गाइड गरेर हिँड्नुभएको भाइ, खुसी लाग्छ भाइ, हामीलाई राम्रो गाइडिङ गरेर हिँडिदिनु भएकोमा। अझै छ होइन, सुरुवात हुँदैछ।
Rice, rice, rice coming back side.
सुरुवात हजुर।
यहाँ ल ल यहाँ मेरो दिदी बहिनी नातिनी ल खानु खानु, तपाईँहरूको आउँदैछ है। ल अब हाम्रो खाना
ल बाबु निनमा आधा पेट त भइसक्यो।
हुँदैछ। अनि खाना खाएर भाइ हामी खाना खाएर अब कुन ठाउँमा जाँदै?
अब रूप्से झरना घुम्छौँ, त्यहाँपछि अनि लेते, अनि मार्फा, दुम्बा लेक, जोमसोम।
आजै होइन, आज घाम बास।
आज कति सकिन्छ त्यति नै।
ल धन्यवाद। अब फेरि म
अनि छुसाङमा गएर।
फेसबुकमा अपलोड गर्दैछु होइन। आइयो
झरिसक्यो।
ल ल अहिले हामी मार्फा गाउँमा आइपुग्यो।
ल ल
ल मार्फा आइपुग्यो।
ज्याकेट लाउनु पर्यो।
हो आयो जेरिकनले।
ज्याकेट ल्याइदिउँ, तिम्रो नि ल्याइदिउँ।
लिएर
कुनामा ज्याकेट ठिक पऱ्यो।
कुना
यहाँ त कस्तो हजुर चिसो भयो।
आयो आयो मै।
खाना खाना केना कुनामा नानीको पनि ज्याकेट लाउनु पऱ्यो।
ल साइली बहिनी खाना खाना केना।
आमा कस्तो चिसो भएछ,
ज्याकेट लाउनुपर्छ चिसो।
ज्याकेट ल्याएर यो मलाई आफू
हेलो नमस्ते। आई
म यहाँ म ज्याकेट लिनु धेरै भयो।
बुढी ताने यार, बुढी ताने यार।
के खाना बुढी त आउँछ झन् भर्खरको टाइममा मैसी पोको कति
मैसी पोको।
ल अहिले हामी मार्फा गाउँमा आइपुग्यो।
उता निस्किने, गाडी चाहिँ उता हुन्छ, हजुरहरू यता फर्किने हो क्या, घुम्दै घुम्दै त्यो निस्किने।
उता निस्किने हामी। दिदी।
ल
मार्फा बजार।
टिकटक बनाउने ठाउँ यही हो है।
हाम्रो स्याउबारी मार्फा गाउँमा,
यहाँ मेरो भिडियो
स्याउबारी मार्फा गाउँमा, राम्रो मार्फा गाउँ।
म भिडियो गर्ने भनेको
अँधेरो आउँछ होला।
69 को।
ल चेरी गल्ली, चेरी गल्ली मार्फा गाउँ आयो। ल हाम्रो चेलीबेटीहरू सर्लाक्कै चेरी गल्ली।
ओहो, म त शीतल भएको।
जाडो भएछ, यति केही नै हुन्न। खै भेना कता गयो?
म त जाडो भएर छ,
किन ननिस्केको भेना?
जाडो भएर छ, ज्याकेट लाइन।
ल गाडी आएको छ। ए काली गाडी खै।
ल
स्याउबारी मार्फा गाउँमा,
स्याउ पनि हुनु परेन।
स्याउबारी मार्फा गाउँमा, स्याउबारी मार्फा गाउँमा।
मार्फा गाउँ स्याउ रहेछ।
माथि माथि
बाटोमा तपाईँ मोटरसाइकल ल्याउने।
कता एड्रेस पाउने यही हो। Bye bye.
जेरी गल्ली।
घर पछ्याउँ।
यो पन्थी गल्ली रहेछ हौ।
पन्थी गल्ली होइन, जेरी गल्ली।
जेरी गल्ली, ए नामै जेरी गल्ली। मुस्ताङै स्याउ।
दस। ल भयो, वाह वाह वाह।
ए यो के अरे दाउराहरू हेर्न कति राम्रो छ भाइ।
ल यही गीतमा है, ल ल ल। आइज सिधो।
त्यही ब्याट्री सिद्धियो कि
आउनु न, त्यो बेकन भिरी, बेकन भिरी भन त।
ओ यो पनि ठिकै रहेछ।
ल हाम्रो सन्देश थिम्जे चेलीबेटीहरूको रमाइलो कार्यक्रम। यहाँ नातिनीहरू यसरी ड्रेस नलाएर आफै कार्टुन भयो।
होइन लाउँदैन भनेर हिँड्नु त जाम। यो तिनजना कुनी कसको छोरीहरू रहेछ। फुपूको मोबाइलमा त कालो आएछ यार।
ल छापा ल।
भयो।
ठिक भयो अनि।
शीतल।
नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
थसी जिल्ला।
ल के है?
म पनि मैले गर्ने। भयो।
मार्फा गाउँमा आएर यति रमाइलोसँग हाम्रो सम्रेस थिम्जे चेलीबेटी क्या भव्य रूपले रमाइलो कार्यक्रम भइरहेको छ। हामी नौलो ड्रेस हामी लगाएर मार्फा गाउँमा कति राम्रो ड्रेस लगाएर। गुड इभिनिङ सबैजनालाई। म अहिले सुसङ भन्ने ठाउँमा आइपुग्यो गाउँपालिकामा। हामी भोलि अफर मुस्ताङ जानको लागि यहाँ बास बस्दै अहिले हामी छुछङ भन्ने ठाउँमा आइपुग्यो। कस्तो लाग्यो नातिनीहरू?
लाग्यो।
ल है, हामी मार्फामा धेरै बेर ड्रेस लगाएर टिकटक नाच्यो। दिदीहरू जानु भएन के अरे बिचरा। ल दिदी, हामी छुछङ भन्ने ठाउँमा बास बस्दा है।
रात पऱ्यो के अरे?
के गर्नु?
बल्ल भोलि हेरौँला।
अब झोला।
ल नाति, नाति भदिनी, ल भोक लाग्यो क्या है?
ल ल।
कस्तो लाग्यो? कस्तो लाग्यो? हो ल, के हो पुसै त भदिनी र सालीको बिचमा मक्खै बसिहाल्नु भएको छ।
जग्गा पारो हो।
जग्गा नपाएर होइन।
ल।
हामी छुसङमा आएको, बल्ल आएको छुसङ।
अनि हामी कोठाको चाबी लिँदै र पहिला कोठामा जाने, अनि कोठामा गएर एकछिन यसो आराम गरेर। ए हामी पोखरा बुढी बजारबाट हाम्रो दिदीबहिनी टिमहरू, अब कोही पोखरा, कोही छोएपटन, कोही रामबजार, पेन्सिङ क्याम्प, उता बिरोटा, चौके भएर हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरू अहिले 3 दिनको लागि हामी घुम्न आउँदै अहिले छुछङ भन्ने ठाउँमा बास बस्दै है।
छुसाङ। अनि तपाईँहरूको फ्यामिली हो? फ्यामिली हो कि?
दिदीबहिनी ग्रुप।
दिदी बहिनी।
दिदीबहिनी ग्रुप।
ए।
हामी दिदीबहिनी ग्रुपहरू अहिले 3 दिनको भ्रमण, भोलि
अफर अफर मुस्ताङ हजुर।
अफर जाँदैछु। र त्यहाँको हल्का रमाइलो के छ फेरि भिडियोमा।
हजुर। बेलुकी रमाइलो गर्नुपर्छ।
पर्छ। अब एकछिनपछि हाम्रो नाच कार्यक्रम हुन्छ।
हुन्छ। हुन्छ। यता चाहिँ साथीहरू, ल बाई बाई बाई, कोठातिर जाने है।
होइन, यस्तो दाजु, यसो गरिदिन्छु, हटकेसमा राखिदिन्छु तरकारीहरू।
हजुर।
हेर्नु, मैले भन्न खोजेको कस्तो भने हटकेसमा राखेपछि त्यति चिसो भइसक्दैन है। हटकेसमा राखेपछि त्यति चिसो हुन्न। पेपर प्लेट राखिदिन्छु, स्पुन राखिदिन्छु है। ब्रेड हुन्छ, अनि अन्डा, बोइल अन्डा हुन्छ। त्यो चिसो हुने भनेको अब ब्रेड त त्यसै चिसै भइगयो होइन, नर्मलै भयो मानौँ न। तरकारी तातो हुने भयो। एउटा चिया चाहिँ हुँदैन है, प्याकिङ। चिया खाएर जानु, खाएर जानु। तरकारी लगाएर खानुभयो भने एउटा स्याङबुचे अथवा कुनै एक ठाउँमा भ्यूमा राखेर टोयलेट सोइलेट नि जानुहुन्छ, खाजा नि खानुहुन्छ, अनि त्यो तरिकाले लिएर गयो।
खाजा खाएर खाजा बिहानै हुन्छ।
हजुरले जे भन्नुहुन्छ त्यही गर्ने हो, यहीँ खाएर जाऊँ भन्ने हो।
एउटा हटकेसमा एउटा गाडी राखिदिन्छ, हटकेस राखिदिन्छ। हटकेस चाहिँ एकदम हातमा समाएर लिएर चाहिँ नि, हातमा समाएर ल्याइदिनु, किनभने अब त्यो गाडीको डिक्की त्यहाँ राखियो भनेदेखि त फेरि कुचेर खानै हुँदैन।
5:30 बजीसम्म त खाएर गए नि हुन्छ।
हो, हुन्छ त्यो
हुन्छ, त्यसो भने सबैले एउटै गरौँ, खाएरै जाउँ।
ल, होइन, त्यो हटकेस त फुट्न त फुट्दैन होइन, हजुरहरूलाई एउटा सजिलोको लागि भन्ने हो।
खुसी लाग्यो हजुरले अभिभावकको रूप जसरी नै हाम्रो बा आमाले झैँ यसरी जानु र यसरी खाजा नास्ता लिएर जानुपर्छ भनेर भाइले सल्लाह सुझाव दिनु हुँदाखेरि आमा बाई सम्झियो, मलाई त साह्रै दुःख लाग्यो, खुसी लाग्यो।
रुने होइन, अब बाँकी यहाँ म्युजिक बजाएर।
आमाको बाबाको याद आइगयो क्या।
फेरि म आँसु थप्ने यसरी आउनु पर्ला फेरि।
लाग्ने नभए यो ढिलो यहीँनिर अवस्था बिहान हो।
ल ल, खानुहोस् खानुहोस्।
चुङथाङमा आज के अरे खाना खाँदै।
सुसाङमा।
ल ल नातिहरू।
ल सबैजना खायौँ है ल।
ल ल।
आदि दिदीहरू।
खाना लिँदै भगिनीहरू, भगिनी ज्वाइँ। अब खाना लिँदै म पनि। ल अब सुरु है अब खाना।
खाना खुवाउनु माथि बब्बाल छ नि खाना। यता हेर्नु न, भिडियो खिच्ने मान्छे नहेर्नु।
म त भात बेसी मिठो लाएर लाज लाग्यो भाइ।
लाज लाग्यो? रुनु नरुने हो अघि गएँ फेरि।